प्रिय दर्शकहरूमा नमस्कार। रबि लामिछानेलाई बार बार केरकार, मध्यरातमा फेरि उनी प्रहरीको घेरामा। प्रहरीलाई पक्राउ पुर्जी खै त भनेर सोद्धा पक्राउ पुर्जीलाई प्रहरीले अन्तिम इच्छा बताएको संकेत।
त्यसको आधारमा तपाईँलाई पक्राउ पुर्जी दिनु पर्दैन।
तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्छ, कुरा
एकजनासँग गर्नुहोस्।
अन्तिम इच्छा भने तपाईँले कानुन व्यवसाय सल्लाह गर्नु।
यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ। यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भन्ने चाहिँ के हो सर, यो भन्नु त?
तल जानलाई चाहिँ अन्तिम इच्छा भने त त्यही होइन त।
त्यस्तो बोलिँदैन नि सर। सर डेढ साहब हुनुहुन्छ, अन्तिम इच्छा भन्ने हुन्छ सर। एउटा पक्राउ गर्न आएको मान्छेलाई अन्तिम इच्छा भन्ने हुन्छ? त्यस्तो हुँदैन नि सर, त्यस्तो हुँदैन नि सर।
बोली त के सिद्धान्त
सर? अन्तिम इच्छा एउटा होइन, अदालतले दिएको आदेश, अदालतले दिएको आदेशलाई अन्तिम इच्छा भन्यो सर। एउटा डिएसपीले एउटा पक्राउ गर्न आएको व्यक्तिलाई अन्तिम इच्छा भन्दै हुनुहुन्छ उहाँले।
आजलाई चाहिँ तपाईँहरूले चाहिँ एकचोटि कानुन व्यवसाय सल्लाह गरेर जान्छु भनेर भने
होइन, अन्तिम इच्छाको अर्थ के हो? देश साहब, हजुरको नाम के हो अरे? हजुरको नाम होइन, नाम त भन्न मिल्यो नि सर। देश साहब
नाम मात्रै होइन, तपाईँको आइडी पनि हेर्ने अधिकार हुन्छ हाम्रो। जेसकै नाम होइन, तपाईँको आइडी हेर्ने नै अधिकार हुन्छ।
अन्तिम इच्छा पढ्ने सर, अन्तिम इच्छाको अर्थ के हो?
अदालतको आदेश र सरकारी वकिलले पठाएको पक्राउ पुर्जी चाहिन्छ।
त्यो त चाहियो, अनि त्यो पनि चाहियो। ठिक छ, उहाँले दिनुहुन्छ। अन्तिम इच्छा भने चाहिँ के हो सर? अहिले हजुरले अन्तिम इच्छा, सर हजुरले अहिले भर्खर तपाईँको अन्तिम इच्छा के भन्नुभयो नि सर, त्यो पनि बोल्ने तरिका हो सर। तपाईँ डेसी साहब जस्तो मान्छे होइन, हजुरको अन्तिम इच्छाको शब्द त्यही हो।
कुरा गरेर जान्छु भनेर भन्नु आजलाई चाहिँ नि ठिकै छ त, यहाँ चाहिँ हामीसँग जानलाई त्यही कुरा गर्नुभएको हो नि होइन र?
सर यहाँ हाम्रो सभापतिज्यूलाई तपाईँहरूले पक्राउ गरेर आउँदै हुन्छ, अन्तिम इच्छा भनेको के हो त सर? त्यो सर नबटार्नु भन्ने कुरै होइन नि सर।
यसको आधारमा तपाईँलाई पक्राउ पुर्जी दिनु पर्दैन। यो आदेश त दिनुहोस् न, आदेश त आइसकेको छ त, पक्राउ पुर्जी दिनुहोस् न। आदेश त अदालतको लेखेर दिएको पुर्जी दिनु पऱ्यो नि तपाईँले।
ठिक छ हजुर,
यसमा म जानै तयारै छु त, लैजानुहोस् न। कति
भनेको यहीँ लेखेर आउने हो।
मलाई पक्राउ पुर्जी त मलाई जारी हुनु परेन। अहिले लेख्ने तपाईँले अब
कस्तो हजार है तपाईँलाई?
त्यो अदालतको आदेश आइसक्यो, भोलि सोधेको अरू के चाहियो त हजुरलाई?
पक्राउ पुर्जी
सुन्नुहोस् न, तपाईँ जिम्मेवार मान्छे भएर तपाईँ घरमा आएर तपाईँले यहाँ लेख्ने हो।
त्यो होइन,
तपाईँले
फर्काउने कुरा नगरौँ न। हामी लेख्न पक्राउ गर्न आएको, कानुन आएको नि, कस्तो कुरा गर्नुहुन्छ? पक्राउ गर्न आएको, पक्राउ गरेर लेख्ने होइन सर, प्लिज योमा लेख्नु, पक्राउ पुर्जी लेखौँ, हामी जाउँ।
लेख्नुहोस्, लेख्नुहोस्,
धेरै नगर्नुहोस्। होइन,
यो भनेर रेकर्डमा मेरो लोकल वकिललाई दिनु
होइन, त्यसपछि कानुनमा चाहिँ हाम्रो अगेन्स्टमा जाने ठाउँ छँदैछ नि, हामीले गल्ती गरेपछि।
दिनुहोस् न त, ल्याउनुहोस् कि ल्याउनुहोस्, मैले सही गर्नु पऱ्यो नि, मलाई दिनुहोस् न पक्राउ पुर्जी। कस्तो अचम्म यार, एउटा पक्राउ दिनुहोस् न पक्राउ पुर्जी, लेख्नुहोस्। दिनुहोस् न, भइगयो त, ल दिनुहोस् मलाई।
हुन्छ नि हजुर, हामी वकिल साहब भोलि कानुन विपरीत गरेपछि तपाईँ ठोक्नु होला नि त, हाम्रो मुद्दा हाल्नु।
त्यस्तो भन्ने हुन्न नि, म त गइसक्छु नि।
भोलि ठोक्नुहोस् त कानुन।
मलाई दिनुहोस् न।
कानुन विपरीत गरेपछि
पहिला तपाईँ थुन्ने अनि पत्र दिने। मलाई सुन्नुहोस् न
सरी भन्नुहुन्छ, तपाईँ
सर, सुन्नुहोस्, मलाई थुन्ने अनि दिनुहोस् न, पत्र दिनुहोस् न, पत्र दिनु न, पत्र।
हामी सम्मान गर्छौँ।
ए सर, पत्र दिनु न मलाई। ए ल भयो, पत्र दिनुहोस्, भयो त को त, केही गर्नै परेन त।
छैन,
पत्र दिनुहोस्, लैजानुहोस् भनिरहेको छु। एउटा पत्र त मैले दिनु पऱ्यो नि, पत्रै हुन्न र, पत्र दिनु न भयो त, विवादै छैन, म गइहाल्छु। केही छैन, केही छैन, उहाँहरूलाई गर्न दिनु केही छैन।
कानुन त
कानुन बनाउने जस्तो लाग्छ त्यही गर्नुहोस्, मलाई केही आपत्ति छैन, म तयार छु।
मेरो नाम आवश्यक छैन, पछि बुझिहाल्छ,
लडाइँ
होइन, साधारणभन्दा साधारण प्रश्न पनि आम नागरिकले गर्दा पनि तयारी भएर आउनुपर्ने होइन यो।
मेरो हकमा पर्दैन, केही नियम कानुन केही लाग्दैन मलाई, लाग्यो नि सुन्ने हो, केही फरक पर्दैन, म तयार छु नि। दुई तिहाईको सरकार छ, यदि नगर्न पाए के भयो?
यो त हामीले पनि लाइभ नै गर्नुभएको छ। आम जनताले जान्न बुझ्नु पर्ने कुरा होला नि, यो त जान्न पाउँछ होला नि। एउटा पूर्व गृहमन्त्री जस्तो पदमा बसेको पार्टीको जिम्मेवार सभापतिज्यूलाई उसको घरमा आएर यहाँ बसेर लेखेर अनि पत्र लेखेर
ठिक छ, उहाँको कुरा उहाँले गर्ने
हाम्रो
तपाईँ लेख्नुहोस् न, यता नहेर्नुहोस् यार, लेख्दै हुनुहुन्छ भने लेख्नुहोस्।
तपाईँले कानुन बुझ्नु भएको छ?
तपाईँले जति पढ्नु भएको त्यति नै पढाएको छु।
यसो गर्नु न,
कानुनको कुरा के गर्नु?
पेज कति हेर्नुभयो हजुर?
मेरो 48।
हामीले बुझेको छौँ, उहाँ वकिल साहब हुनुहुन्छ, बोल्नुहुन्छ, ठिक छ है।
यो कुन नगरपालिका हजुर बसेको?
यो बुढानीलकण्ठ
गुणपाठ होइन,
केही तयारी नगरी आज सबै मलाई सोध्दा
अनि यो त यही गर्ने, यो यही गर्ने,
1.5 घन्टादेखि अगाडि
मेरो हकमा त्यस्तो
सबैको हामीले
है।
के लेख्नु? उच्च अदालत तुलसीपुर बुटवल इजलास।
भावना भयो निष्कर्ष।
उच्च अदालत तुलसीपुर बुटवल इजलास संयुक्त इजलास उच्च अदालत तुलसीपुर सहकारी ठगी समिति कसुर, सहकारी ठगी समिति कसुर र समर्पण।
सुशील जाने। म एकछिन आदेश पढ्दैछु,
हुन्छ हुन्छ, हेर्नु।
मेरो
हेलो,
हुन्छ, म जान्छु है। भगवान् छन्, न्यायप्रेमी जनता छन्, केही फरक पर्दैन। केही समयको परीक्षा हो है, चिन्ता नगर। कोहीसँग नझुक्नु, एकजनासँग नझुक्नु, सिर्फ ठाडो पारो।
अगाडि हटो।
केही भन्नु छैन मलाई, जनताले देखेका छन्, बुझेका छन्, आशा छ। यो लडाइँ लामो हुन्छ भन्ने मलाई थाहा थियो, लड्छु म, केही छैन। आज अदालतप्रति सम्मान छ मेरो।
छोडिदिनु, बाटो छोडिदिनु, बाटो छोडिदिनु है, क्लियर छोड्नु है। त्यसमा यसमै हो, हामी गइहाल्नु। म यसमा हाम्रो को जान पाउँछ? कोही पाउँछ
यसमा पाउँदैन हामी जान्छौँ।
किन हाम्रो भाइ प्रदीपजी
ए सुरेशजी, यता जानु, छिटो यता आउनु।
यता यता।
सुरेशजी, ए सुरेशजी,
तिम्रो अहिले कहाँ राखेको छ त्यहीँ राख न।
केही फरक पर्दैन होला, गेटमा चाबी चाहिँ छोडिदिनु।
ल एकछिन साइड, एकछिन, ल एकछिन, क्लियर गर्नु।
भाइ छोडिदिनुहोस् न, छोडिदिनुहोस्। के गरेर आएको?
साइन गरेको फोटो खिच्न देऊ न।
त्यो पनि एउटा हामीलाई दिनु हामीलाई भोलि यो चाहिन्छ नि त।
सामान्य सानो कुरा यार, फोटो
यो उहाँको लागि हो कि हजुरहरूले फोटो खिचेर राख्नुहोस् न।
सरलाई दिएको खोइ होइन, सरलाई त्यो किन साइन नभएको पेपर किन दिनु?
एउटा उहाँको हो, एउटा हामीसँग रहने कुरा।
खोइ त सरको उहाँको चाहिँ हामी राख्छौँ,
देखाउनु पर्छ क्या।
अगाडि जाउँ त।
त अदालतको आदेश आएको केही समय मात्रै भएको थियो, यति हतार गर्नुपर्ने थिएन भन्ने लाग्छ हामीलाई। अर्को उहाँ स्वयं अदालतमा उपस्थित हुन्छ, आत्मसमर्पण गर्छु अथवा म हाजिर हुन आउँछु र गिरफ्तारी दिन्छु भनिसक्नु भएको सन्दर्भ, दुईटा सन्दर्भ महत्त्वपूर्ण छ। ती दुईटा सन्दर्भ रहँदा रहँदै पनि र अदालतले यति समयभित्र पक्राउ गरेर उपस्थित गरा भनेको सन्दर्भ पनि नरहेको सन्दर्भमा अलि हतार। चितवनको कार्यक्रम रहेका कारणले पनि उहाँलाई आज समाउन अलि हतार गरिएको हो कि, ताकि रबि लामिछानेले म चितवनमा गएर स्पष्टसँग बोल्छु, चितवनका मतदातासँगै बोल्छु भनेको सन्दर्भमा सम्भवतः उहाँलाई रूपन्देही लैजाने हो कि भन्ने पनि शङ्का छ। जस्तो चितवनमा त्यस्तै शङ्का व्यक्त गर्दा गर्दै उहाँलाई मध्यरातमा पक्राउ उठाइएको थियो, अहिले पनि त्यसै गरी उहाँलाई लगिएको छ। अहिले झुक्याउनका लागि हो कि अथवा साँच्चीकै लागि हो कि उहाँलाई गिरफ्तार गरेर काठमाडौँमा राखिने चाहिँ जानकारी। जेसुकै भए पनि अदालतको आदेशको परीक्षण फेरि अदालतमा हुन्छ, एउटा न्यायाधीशको आदेशको परीक्षण अर्को न्यायाधीशको बेन्चमा हुन्छ। कानुनी राखिए र
जाउँ गाडीमा
परिसर।
जाउँ सर,
गाडी आएको त कहाँ जाने?
अगाडि हाम्रो गाडी राख्नु।
आज राखिन्छ कि राखिँदैन भन्ने पर्याप्त सूचना छैन। सम्भवतः उहाँलाई रूपन्देही लैजाने हो कि भन्ने पनि शङ्का छ। जस्तो चितवनमा त्यस्तै शङ्का व्यक्त गर्दा गर्दै उहाँलाई मध्यरातमा चितवनबाट उठाइएको थियो। अहिले पनि त्यसै गरी उहाँलाई लगिएको छ। प्रहरीले दिएको जानकारी अनुसार काठमाडौँ प्रहरी परिसरमा राख्ने त भनिएको छ आजका लागि, तर उहाँले राख्नुहुन्छ अथवा सिधै रूपन्देहीतर्फ प्रस्थान गराउनुहुन्छ भन्ने विषयमा प्रहरीले स्पष्ट जानकारी दिएको छैन। अहिले झुक्याउनका लागि हो कि अथवा साँच्चीकै लागि हो कि उहाँलाई गिरफ्तार गरेर काठमाडौँमा राखिने चाहिँ जानकारी
उहाँले आफैमा आत्मसमर्पण गर्छु, म आफै अदालतमा जान्छु भन्नुभएको थियो, तर यो पक्राउ गरियो, के हो पार्टीको धारणा यसमा?
अब अदालतको आदेशको सम्मान गर्नुभएको छ। हिजो पनि अदालतको आदेशको सम्मान नै गर्ने नै हाम्रो अवधारणा हो। कानुनी राज्यमा जो अदालतको आदेशको सम्मान हुन्छ। उहाँले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, मेरा लागि धेरै ढोकाहरू न्यायमा खुलै होलान् भन्ने एउटा खुलै होलान् भनेर अलिकति शङ्कास्पद व्यङ्ग्य पनि गर्नुभएको छ। यसको अर्थ यो होइन कि अदालतको आदेशको परीक्षण फेरि अर्को अदालतमा हुन्छ। सम्भवतः अब गिरफ्तार परेर पक्राउ परेर उहाँ गइसकेपछि उहाँले अब यो गिरफ्तारी, यो पक्राउ उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गर्ने बाँकी ठाउँ नै छँदैछ। सम्भवतः भोलि शनिबार, आइतबार पनि सार्वजनिक बिदा परेका हुनाले सोमबार सर्वोच्च अदालतमा उच्च अदालतको आदेश विरुद्ध पुनरावेदन गर्ने निष्कर्ष नजिक अदालतरी पाउँ भनेर निष्कर्ष नजिक लगभग पुगेको सन्दर्भ छ। रासोपा रबि लामिछाने जो अहिले भर्खरै पक्राउ गर्नुभएको छ, उहाँको निष्कर्ष छ। उहाँको महत्त्वपूर्ण एउटा निष्कर्ष, पार्टीले भोलिदेखि जनयात्राको शुभारम्भ चितवनबाट गर्छु भनेर घोषणा गरिसकेको र त्यसको मुख्य वक्ताका रूपमा रबि लामिछाने नै रहनु भएको सन्दर्भमा आज उहाँको पक्राउपछि उहाँले भिडियो सन्देश मार्फत पनि भन्नुभएको छ र लिखित रूपमा पनि सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ कि भोलिको कार्यक्रमहरूलाई निरन्तरता दिन आग्रह गर्नुभएको छ। सम्भवतः पार्टीले यसबारे छिट्टै निर्णय गरेर सार्वजनिक गर्नेछ कि उहाँको आग्रह अनुसार सम्भव पार्टीले यसलाई निरन्तरता दिने निर्णय गर्छ होला भन्ने अपेक्षा छ। र जेसुकै भए पनि अदालतको आदेशको परीक्षण फेरि अदालतमा आउँछ, एउटा न्यायाधीशको आदेशको परीक्षण अर्को न्यायाधीशको बेन्चमा आउँछ। कानुन राज्य र विधिको शासन मान्ने दलका हिसाबमा, यसको नेतृत्वका हिसाबमा रबि लामिछानेले जुन प्रक्रिया हिजोदेखि अदालतलाई कानुनलाई सघाउने रूपमा प्रस्तुत भइरहनु भएको थियो, आज पनि सोही रूपमा अदालतको आदेश आएपछि नै म स्वयं गिरफ्तारी दिँदैछु भनेर भन्नुभएको सन्दर्भ रबि लामिछानेको हकमा सामान्यतया भन्दा पृथक उदाहरणहरू पटक पटक प्रवेश भइरहेका छन्, भिन्न व्यवहारहरू भइरहेका छन्, सामान्यतया भन्दा बाहिर रहेर।
भिन्न व्यवहार
हिजो मुद्दा दर्ताको प्रक्रियामा पनि सामान्यतया भन्दा बाहिर रहेर व्यवहार गरेको आज एउटा सन्दर्भ तपाईँहरूलाई राख्छु कि प्रहरी उहाँको बेडरुमसम्म पुगेर उहाँ आउँछु, म गिरफ्तारी दिन्छु भनेर सामाजिक सञ्जालमै उहाँले घोषणा गरिसकेपछि पनि प्रहरी उहाँको बेडरुमसम्म पुगेर उहाँलाई लिएर आएको छ। र त्योभन्दा अर्को रोचक, प्रहरी आएको करिब 45 मिनटपछि अदालतको आदेशमा पक्राउ पुर्जी आइपुग्यो।
ए भनेको पहिल्यै तयार छ पुलिस तयार छ, पुलिस तयार छ।
अदालतको आदेश र पक्राउ पुर्जी प्रहरी आएको 45 मिनटपछि एक त उहाँहरूले मोबाइलमा छ भनेर भनिरहनु भएको थियो सुरुमा, पुर्जी होइन अदालतको आदेश हो दुवै कुरा, तर हामीलाई यसको हार्ड कपी चाहिन्छ भनेपछि उहाँहरूले मगाएर भनेको यति हतारमा हुनुहुन्थ्यो कि उहाँहरू रबि लामिछाने कहीँ भाग्ने मान्छे हो कि भन्ने शङ्का पऱ्यो होला। यद्यपि उहाँले स्वयं घोषणा गरिसकेको सन्दर्भमा उहाँहरू धेरै हतारमा र सामान्यतया व्यवहार पनि प्रहरीले गिरफ्तार गर्न आउँदा, पक्राउ गर्न आउँदाखेरि आधारभूत रूपमा मानवीय व्यवहार गर्नुपर्ने हो। त्यो मानवीय व्यवहार पनि पूर्व गृहमन्त्रीसँग पनि प्रहरीले मानवीय व्यवहार गरेन। उहाँले म नुहाउँदैछु भन्दा पनि प्रहरी माथि चाहिँ उहाँको बेडरुमसम्म जाने हरकत गर्यो। यद्यपि जे जे व्यवहारहरू भए ती सामान्यतया हुँदा एक त अदालतको आदेश आएको केही समय मात्रै भएको थियो, यति हतार गर्नुपर्ने थिएन भन्ने लाग्छ हामीलाई। अर्को, उहाँ स्वयं अदालतमा उपस्थित हुन्छ, आत्मसमर्पण गर्छु अथवा म हाजिर हुन आउँछु र गिरफ्तारी दिन्छु भनिसक्नु भएको सन्दर्भ, दुईटा सन्दर्भ महत्त्वपूर्ण छ। ती दुईटा सन्दर्भ रहँदा रहँदै पनि र अदालतले यति समयभित्र पक्राउ गरेर उपस्थित गरा भनेको सन्दर्भ पनि नरहेको सन्दर्भमा अलि हतार राज्यलाई, रबि लामिछानेलाई फेरि समात्न केही हतार नै भएको हामीले महसुस गरेका छौँ।
जस्तो कि भोलि चितवनमा तपाईँलाई के कुरा सुनाउँछु भन्नुभएको थियो, आज यो आदेश आयो, यसले कसरी लिन्छ आम जनतालाई लिनुपर्छ?
अब उहाँले चितवनमा म केही धारणाहरू सार्वजनिक गर्छु, म प्रतिका व्यवहारहरू, राज्यले गरेका व्यवहारहरू सार्वजनिक गर्छु, पार्टीका केही योजनाहरू सार्वजनिक गर्छु भन्नुभएको थियो। यद्यपि त्यो के विषय थियो भनेर प्रश्न रूपमा आइसकेको थिएन, उहाँले चितवनमै भन्छु भन्नुभएको थियो। भोलि चितवनको कार्यक्रम रहेका कारणले पनि उहाँलाई आजसम्ममा अलिक हतार गरिएको हो, ताकि रबि लामिछानेले चितवनमा गएर स्पष्टसँग बोल्छु, चितवनका मतदातासँग बोल्छु भनेको सन्दर्भमा भोलि बोलिहाल्ने, भोलिले अर्को प्रसङ्ग।
त्यो त फेरि।